थोरै एक्सप्लेनेसन त गरेको थिएँ, अब त्यो हाम्रो रेकर्डिङमा पनि आएन, त्यही भएर म सुरुबाट अलिकति गर्छु, अलिक छिटो छिटो ट्राई गर्छु म। हिजो हामीले डिस्कस गरेको सिनारीबाट सुरु गरौँ। हाम्रो बेसिकल्ली अब सबैले थाहा भएको हो, के छ भन्दाखेरि PC1 जुन छ यो चाहिँ तपाईँको सोर्स मानेर PC2लाई कनेक्ट गर्दैछ, यसलाई डेस्टिनेसन मान्दैछ भनेदेखि बेसिकल्ली सिम्पल प्रोसेस हाम्रो के हुन्छ भन्दाखेरि PC1 आफ्नो PC1ले तपाईँको चाहिँ रिक्वेस्ट पठाउँछ यो स्विचको फास्ट इथरनेट 02मा, किनभने यो चाहिँ पिसी यहाँ कनेक्टेड छ होइन। त्यसपछि गएर तपाईँ के हुन्छ भन्दाखेरि स्विचको काम के हो भन्दाखेरि बेसिकली हाम्रो यहाँ स्विच युज गरेको हुनाले उसले आफ्नो म्याक एड्रेस टेबल मेन्टेन गरेको हुन्छ। यदि म्याक एड्रेस टेबलमा म्याक छ भनेदेखि तपाईँको चाहिँ एआरपी रिजोल्युसन भइहाल्यो, तपाईँको यहीँबाट प्रोसेस चाहिँ डाइरेक्टली यही पिसीमा जान्छ अटोमेटिकल्ली, कुनै अरू चाहिँ फ्लडिङको कन्सेप्टहरू सुरु हुँदैन, सिधै युनिकास्टको प्रोसेस हुन्छ। अब तपाईँको स्विच चाहिँ हामीले हिजो भने जस्तो स्विच रिस्टार्ट गरेको छौँ अथवा चाहिँ तपाईँको म्याक एड्रेस टेबल पनि कन्टिन्युस एउटै म्याक एड्रेस टेबल मेन्टेन गरेर त राख्दैन, सर्टेन टाइममा चाहिँ फ्लस भएर जान्छ हामीले भनेको थियौँ। अनि तपाईँको यदि यो स्विचसँग चाहिँ म्याक एड्रेस टेबल छैन भने के गर्छ भन्दाखेरि आफूबाट आएको पोर्ट छोडेर बाँकी सबै पोर्टमा के गर्छ, फ्लड गर्छ होइन। त फ्लड गर्दाखेरि के हुने भयो भन्दाखेरि यो स्विचले हाम्रो जुन यो इन्टरफेस छ FA0/1मा नि गर्ने भयो होइन, अरू बाँकी जति पनि डिभाइसेसहरू कनेक्टेड छन् त्यहाँ जाने भयो। त्यसपछि यसले गएर यो पोर्टमा गयो र यसले पनि के गर्यो त भन्दाखेरि त्यसै गरी चाहिँ यसबाट आयो भनेपछि अरू बाँकी सबै पोर्टहरू कहाँ कहाँ कनेक्टेड छन् ती सबै पोर्टहरूलाई फ्लडिङ गर्ने हो, यसले रिसिभ गर्ने भयो र म्याचिङ भएपछि यसले पठाउने भयो। अरू डिभाइसेसहरू कनेक्टेड छ, म्याचिङ छैन भनेदेखि हाम्रो के हुन्छ त भन्दाखेरि अरू प्याकेट पिसीहरूले चाहिँ प्याकेट चाहिँ रिजेक्ट गर्छ। यो बेसिकली एउटा नेटवर्कको कन्सेप्ट हो। अब बेसिकली के छ भन्दाखेरि अब मैले यहाँ चाहिँ भन्न खोजेको कुरो के हो भने हामी बेसिकली नेटवर्क एडमिन भएर काम गरिसकेपछि हामी जब सिस्टममा काम गर्छौँ अथवा सिस्टम एडमिन, नेटवर्क एडमिन जे भने पनि सिस्टममा काम गरिसकेपछि हामीलाई के चाहिन्छ, ब्याकअपको जरुरी पर्छ होइन। डेटादेखि लिएर गएर हर चिज हामी ब्याकअप नै खोजिरहेको हुन्छौँ, ब्याकअप नै हामीलाई चाहिएको हुन्छ। अब तपाईँ के छ भन्दाखेरि यो स्विच र यो स्विच बिच चाहिँ जुन हाम्रो यहाँ कनेक्टिभिटी छ, या हामीले नजिक देखेका यसमा देखे पनि यो के हुनसक्छ भन्दाखेरि 3 फ्लोर अथवा 4 फ्लोर चाहिँ तल र माथि पनि हुनसक्छ होइन, जता पनि हुनसक्छ, लङ डिस्टेन्समा हुनसक्छ। हामीले युटिपी केबल युज गरेका छौँ, हुनसक्छ हाम्रो चाहिँ 80 मिटर 90 मिटरको डिस्टेन्समा हुनसक्छ। भने हामीले के गर्न सक्छौँ भन्दाखेरि यो स्विच र यो स्विच बिच चाहिँ जब चाहिँ हामीले केबल पुल गर्छौँ इनिसियली होइन, केबल पुलिङ काम भनेको इजी काम होइन होइन। तपाईँको चाहिँ इन्टेरियरहरू चाहिँ जति बिल्डिङको इन्टेरियरहरू छ त्यसबाट चाहिँ नदेखिने गरी हामीले सिलिङभित्रबाट अथवा चाहिँ कुनै चाहिँ ट्रङ्कबाट, कुनै चाहिँ साफ्टको बिचबाट होइन, त्यस्तो चाहिँ ठाउँबाट हामीले चाहिँ केबल पुल गरेको हुन्छौँ भने हामीले के सोच्छौँ त भन्दाखेरि यो स्विच र यो स्विचमा अलरेडी एउटा ब्याकअप लिङ्क पनि राख्ने भनेर, ठिक छ, ब्याकअप लिङ्क पनि राख्छौँ हामीले यसमा। किन? किनकि ब्याकअपको लागि होइन। मैले के गरेँ अब यसबाट एउटा ब्याकअप लिङ्क कनेक्ट गरेँ FA0/3 र FA0/3मा के भयो त भन्दाखेरि ब्याकअप लिङ्क भयो होइन। अब यो ब्याकअप लिङ्क केलाई त भन्दाखेरि तपाईँको चाहिँ यदि मेरो चाहिँ कुन चाहिँ ब्याकअप लिङ्क हो भन्ने कुरा चाहिँ अब तपाईँको डिफाइन गर्ने तरिका धेरै छन्, त्यो हामी पछि हेरौँला होइन। हामीले आफै पनि डिफाइन गर्न मिल्छ र स्विचसँग आफै त्यो क्यापेबिलिटी पनि हुन्छ जसले चाहिँ तपाईँको लिङ्क चाहिँ सेलेक्ट गर्ने काम गरिरहेको हुन्छ। उसले चाहिँ पोर्टको स्पिडहरू होइन, त्यसपछि गएर विभिन्न प्रायोरिटी भ्यालुहरू यस्तो यस्तो हेरेर चाहिँ डिफाइन गरेको हुन्छ। यसलाई हामी थोरै बिस्तारै हेरौँला। यसरी हामीले दुईवटा स्विच कनेक्ट गरिसकेपछि अब तपाईँको यहाँनिर चाहिँ मान्नुहोस् तपाईँको यो दुइटै पोर्टले चाहिँ काम गरेको छ अरे होइन, दुइटै लिङ्क कनेक्टेड छ, दुइटै पोर्ट चाहिँ काम गरेको छ होइन। अब यहाँ हेर्नुहोस् है के हुन्छ प्रोसेस। मान्नुहोस् कि यो पिसीले चाहिँ के गर्यो त भन्दाखेरि यो पिसी वानले पिसी टू जुन छ डेस्टिनेसन बनायो, यो सोर्स भयो र यो डेस्टिनेसन भयो होइन, यो सोर्स यतापट्टिको पिसी वान भयो र यो डेस्टिनेसन भयो। अब हेर्नुहोस् यो सोर्सले रिक्वेस्ट पठाउँदा के थ्रु पठाउँछ, यो थ्रु पठाउँछ होइन। यहाँ आयो, यसले के गर्छ अब आफ्नो पोर्ट छोडेर बाँकी पोर्टमा के गर्छ त भन्दाखेरि आफूबाट जुन आएको सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस भनेर उसले के गर्छ त अर्को स्विचलाई फरवर्ड गर्छ, या जो जो यो स्विचमा कनेक्ट छ त्यो सबैलाई फरवर्ड गर्छ हो। जस्तो मान्नुहोस् अहिलेको केसमा FA0/1बाट चाहिँ फरवर्ड गर्यो अरे डेटा, अहिले थ्रीबाट पनि गर्छ तर थ्रीको कन्सेप्ट छोडिदिउँ अहिले हामी। FA0/1बाट फरवर्ड गर्यो, उसले के गर्यो भन्दाखेरि सोर्स म्याक भनेर चाहिँ एउटा राख्यो, मान्नुहोस् 0000 समथिङ राख्यो होइन, सोर्स म्याक हो, यो सोर्सबाट आएको हो भनेर यसले राख्यो। यहाँबाट FA0/1बाट गयो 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 गयो, यो स्विच पोर्टले कहाँ पुग्यो, FA0/1मा नि पुग्यो। FA0/1ले नि के गर्छ, अघि मैले भने जस्तो यसले पनि अब के गर्छ, सोर्स म्याक एड्रेस चाहिँ यो हो होइन, यो पोर्टबाट आएको FA0/1बाट आएको भनेर चाहिँ टेबलमा मेन्टेन गर्छ र उसले फ्लडिङ गर्छ। अब फ्लडिङ जुन गर्छ, अब यसले कहाँ कहाँ गर्छ, यसलाई पनि गर्छ, यसलाई पनि गर्छ हो। आएको पोर्ट छोडेर कसलाई गर्ने भयो त भन्दाखेरि बाँकी सबैलाई गर्ने भयो। भनेपछि यसबाट आएको हो यसमा गर्दैन, यो FA0/1मा गरेन। अब यसले FA0 by fast Ethernet 0/2मा नि गर्यो, FA0/3मा नि गर्यो। भनेपछि फेरि यो कहाँ आयो, फेरि यो स्विचमै आयो हो। अब यो स्विचमै आयो भनेपछि यसले पनि के गर्यो त यहाँनिर, अब आएको पोर्टमा गर्दैन बाँकीमा गर्ने भयो नि त। FA0/3मा गरेन, 0/1मा फेरि यो पिसीलाई गर्यो। अब हेर्नुहोस् त यो पिसीले आफै, यो पिसीले के गर्दैछ, आफ्नै म्याक एड्रेस चाहिँ के भनेर रिसिभ गर्दैछ त भन्दाखेरि सोर्स एड्रेस भनेर रिसिभ गर्दैछ। भनेपछि नेटवर्कमा के हुने भयो, प्रब्लम हुने भयो होइन। फेरि यसले के गरिदिन्छ, FA0/1मा पनि अब यता पनि जाने भयो, यसले फेरि ब्रोडकास्ट गर्ने भयो। भनेपछि यो स्विचले पनि के गर्ने भयो, frequently MAC address table change गरिरहने भयो। अहिले भर्खर सोर्स म्याक एड्रेस चाहिँ FA0/1मा के अरे FA0/2मा भनेर राखेको थियो आफ्नो म्याक एड्रेस टेबलमा। अब फेरि अहिले त्यही म्याक एड्रेस चाहिँ कहाँबाट आयो, FA0/3 हुँदै आयो। FA0/3लाई उसले राख्न पर्ने भयो टेबलमा। यसरी के हुने भयो त भन्दाखेरि नेटवर्कमा चाहिँ प्रब्लम हुने भयो। जब तपाईँले ब्याकअप लिङ्क क्रिएट गर्नुहुन्छ, ब्याकअप लिङ्क क्रिएट गर्ने बित्तिकै तपाईँको यो नेटवर्कमा लुप सुरु भयो। अब हो हर टाइम यो लुप यहाँबाट यहाँ, यहाँबाट यहाँ घुमिरहन्छ, यसरी घुमिरहन्छ, लुप भइरहन्छ हो। तपाईँको एसटिपी भन्ने जुन टेक्नोलोजी छ, एसटिपी भन्ने टेक्नोलोजीले यदि तपाईँले स्विचमा ब्याकअप लिङ्क कनेक्ट गर्नुभएको छ भने होइन, लुप फ्री नेटवर्क नहोस् भनेर चाहिँ तपाईँ के गर्छ भन्दाखेरि एउटा टेक्नोलोजी युज गर्छ, जुन टेक्नोलोजी तपाईँको के हो त एसटिपी टेक्नोलोजी हो होइन। एसटिपी टेक्नोलोजीले के गर्छ त अटोमेटिकली तपाईँको अलरेडी एउटा स्विचमा डिफाइन भएर बसेको हुन्छ होइन। हामीलाई पछि चेन्ज गर्न मन लाग्छ, हामीले चेन्ज गर्न सक्छौँ, अलग कुरा हो। तर के छ भन्दाखेरि जब तपाईँले स्विचमा मल्टिपल लिङ्क कनेक्ट गर्नुहुन्छ, मल्टिपल लिङ्क कनेक्ट गर्ने बित्तिकै कुन चाहिँ स्विच, कुन चाहिँ पोर्ट चाहिँ प्राइमेरी पोर्ट हो होइन, अथवा प्राइमेरी स्विच हो, र कुन चाहिँ ब्याकअप अथवा सेकेन्डरी हो भनेर डिफाइन गर्छ। ठिक छ। जस्तो यहाँनिर तपाईँले जहिले पनि याद गर्नु, जब तपाईँले चाहिँ स्विच स्विच बिच चाहिँ केबल कनेक्ट गर्नुहुन्छ अथवा पिसीहरू बिच पनि केबल कनेक्ट गर्नुहुन्छ, त्यसमा अटोमेटिकली के हुन्छ त भन्दाखेरि स्प्यानिङ ट्री रन भएको हुन्छ। जस्तो मैले अहिले यहाँ कनेक्ट गरेँ, यो स्विच र यो स्विच बिच कनेक्ट गरेँ, यहाँ हेर्नुहोस् यो जुन अहिले त रेडमै, यहाँ हेर्नुहोस् यो जुन यो ओरेन्ज लाइट छ, यो जुन ब्लिङ्किङ भएको छ, यो भनेको तपाईँको एसटिपीले काम गरेको हो, उसले सेलेक्ट गरेको। यहाँ तपाईँको चाहिँ प्रत्येकचोटि तपाईँ रन भएको हुन्छ, यसले सेलेक्ट गर्छ तपाईँको चाहिँ कुन चाहिँ प्राइमेरी रुट हो, कुन चाहिँ सेकेन्डरी हो भनेर होइन। अब अहिले त्यहाँ अर्को रुट नभए पनि यसले आफ्नो प्रोसेस चाहिँ गरिरहेकै हुन्छ, यसले अनि डिफाइन गर्ने हो। तपाईँले एउटा मात्र लिङ्क कनेक्ट गर्नुहुन्छ त्यसमा केही फरक पर्दैन। जब दुईवटा लिङ्क कनेक्ट गर्नुहुन्छ, यहाँ हेर्नुहोस् त यो यतापट्टि चाहिँ यतापट्टिको उसमा ब्लकमा, लेफ्टपट्टिको ब्लकमा हेर्नुहोस्, यो के हो, यहाँनिर यो लिङ्क भनेको ओरेन्ज भएर बसेको छ, भन्नुको मतलब यो लिङ्कलाई के गरेको छ त ब्लक गरेको छ। ठिक छ। किन भन्दा दुई भनेपछि एसटिपीको काम के रहेछ भन्दाखेरि स्प्यानिङ ट्री प्रोटोकलको काम तपाईँको चाहिँ यदि मल्टिपल चाहिँ केबलहरू कनेक्ट गर्नुभएको छ, मल्टिपल लिङ्कहरू बनाउनु भएको छ स्विचमा भनेदेखि तपाईँको लुप चाहिँ नहोस् भनेर चाहिँ लुप फ्री नेटवर्क गर्नलाई एउटा चाहिँ जुन चाहिँ मेन उनको आफैले बाई डिफल्ट इनिसियली डिफाइन गरेको हुन्छ, एउटा चाहिँ तपाईँको रुट पोर्ट भनेर चाहिँ डिफाइन गर्छ स्विचमा, होइन। अनि त्यसपछि गएर जुन चाहिँ प्राइमेरी लिङ्क हुन्छ र अर्को चाहिँ के हुन्छ त भन्दाखेरि पोर्ट यो सटडाउन त होइन, यो ब्लक मोडमा राखिदिन्छ, ब्लक मोडमा राखिदिन्छ। अनि तपाईँ के हुन्छ भन्दाखेरि यो सटडाउन हुने बित्तिकै, यो लिङ्क सटडाउन हुने बित्तिकै अटोमेटिकली के गरिदिन्छ त, यसले टेक ओभर लिन्छ। र यो प्रोसेसदेखि यो प्रोसेससम्म टेक ओभर गर्ने टाइम चाहिँ अलमोस्ट 50 सेकेन्डको हुन्छ यो पुरानो पुरानो एसटिपीमा। र बाई डिफल्ट स्विचमा चाहिँ एसटिपी नै तपाईँ के भएको हुन्छ, काम गरेको पुरानो एसटिपी नै काम गरेको हुन्छ। जस्तो मैले अहिले अर्को लिङ्क डाउन गरिदिएँ, मानौँ कि यहाँनिर कमान्ड लाइनमा गएर इनेबल होइन त, कन्फिगर टर्मिनल। अब रियल लाइफमा त तपाईँले डाउन गर्नु हुँदैन। रियल लाइफमा के हुन्छ, आफै त्यो कुनै केही कारणवश होइन, त्यो केबल टुट्न सक्छ या तपाईँको स्विचको पोर्टमा खराब हुनसक्छ या कुनै कारणले त्यही तरिकाले डाउन हुन्छ। भने हामीले चाहिँ के गर्छौँ भन्दाखेरि पोर्टलाई सटडाउन गरेर हेर्छौँ कमान्डलाई भेरिफाई गर्नलाई, या त हामीले लिङ्कलाई डिलिट गरिदिनु पऱ्यो। म के गर्छु, इन्टरफेस FA0/1मा जान्छु, यो पोर्टलाई मैले सटडाउन गरिदिएँ, त्यो पोर्ट मेरो डाउन भयो, लिङ्क डाउन भयो होइन। अब मेरो अर्को पोर्ट जुन छ त्यसले टेक ओभर लिन्छ। त्यो टेक ओभर लिनको लागि चाहिँ तपाईँको इन्टरनल एउटा प्रोसेस छ, एउटा हेलो बिपिडियु भन्ने छ होइन, जसले चाहिँ तपाईँको चाहिँ आफ्नो इन्टरनल प्रोसेसमा काम गरिरहेको हुन्छ, प्रत्येक 2 सेकेन्डमा मेसेज पठाइरहेको हुन्छ। यी सबै टर्म्सहरू छन्, यसलाई हामीले पछि डिफाइन गरेर हेरौँला। अब हेर्दै जानुहोस्, थोरै थोरै सेकेन्डमा चाहिँ तपाईँ के हुन्छ त, एज I said maximum 50 सेकेन्डमा चाहिँ अर्को पोर्टले चाहिँ टेक ओभर लिन्छ। हो, अर्को चाहिँ लिङ्क के भयो, एक्टिभेट भयो। किन हामीसँग अर्को लिङ्क डाउन छ। तर त्यो तपाईँको के छ भन्दाखेरि अर्को पहिलो जुन लिङ्क प्राइमेरी भएर काम गरेको थियो त्यो लिङ्क चाहिँ न छ कि एक्टिभेट हुन्छ कि भन्ने एउटा सर्टेन प्रोसेसहरू छ, त्यो प्रोसेसहरू फलो गर्दाखेरि चाहिँ 50 सेकेन्ड लाग्छ। ठिक छ, मैले यसलाई नो सटडाउन गरेँ। ओके, क्लियर, कुरो क्लियर भयो एसटिपी के रहेछ भनेर?
क्लियर छ।
ओके, अब हामी अगाडि बढौँ प्रेजेन्टेसनबाट। अब यसमा मैले डिफाइन गरेको कुरा त्यही हो, तपाईँको एसटिपी भनेको के हो त भन्दाखेरि लुप नहोस् नेटवर्कमा भनेर चाहिँ स्प्यानिङ ट्री प्रोटोकल अथवा एसटिपी होइन, लुप नहोस् तपाईँको नेटवर्क टोपोलोजीमा। यदि स्विचेसहरूमा मल्टिपल लिङ्क कनेक्ट गर्नुभएको छ भनेदेखि त्यसको लागि चाहिँ हामीले एसटिपी युज गर्छौँ होइन। एसटिपी भनेको के हो त भन्दाखेरि लिङ्कलाई चाहिँ आइडेन्टिफाई गर्ने, सेकेन्ड लिङ्कलाई चाहिँ सटडाउन गर्ने, अथवा सटडाउन त बेसिकली सटडाउन टर्म्स युज गरिँदैन, ब्लक मोडमा राख्छ भन्छ, ब्लक सटडाउनै नभनौँ, ब्लक मोडमा राख्छ। एसटिपी भनेको के हो त भन्दाखेरि इनिसियली सुरु सुरुमा चाहिँ तपाईँको ब्रिजहरूमा चाहिँ युज हुन्थ्यो, त्यो भएर चाहिँ तपाईँको पछि स्विचमा युज हुन थालेको हो। यो लेयर 2 प्रोटोकल हो। तपाईँ के छ त भन्दा यहाँनिर अर्को बुझ्नुपर्ने के छ भने यदि एउटाभन्दा बढी लिङ्क कनेक्ट गर्यो भनेदेखि एउटा जुन छ त्यो रुट ब्रिज हुन्छ होइन, त्यो चाहिँ रुट ब्रिज भनेर बस्छ। त्यसपछि गएर अर्को चाहिँ त्यो जुन रुट ब्रिज भनेर डिफाइन गरेको हुन्छ त्यो चाहिँ फरवर्डिङ पोर्ट भनेर बस्छ होइन, त्यो चाहिँ फरवर्डिङ पोर्ट भएर बस्छ भने अरूलाई चाहिँ ब्लक मोडमा राख्छ। त्यो पोर्ट जुन छ पोर्टको चाहिँ स्टेट हो यिनीहरू भन्न खोजेको मैले चाहिँ। जस्तो मैले के गर्ने त भन्दाखेरि यो स्विचमा मैले गएर हेरेँ भने यो पोर्ट यसमा हेरौँ न हामीले, कमान्ड लाइन इनेबल, कमान्ड भनेको सो स्प्यानिङ भन्ने कमान्ड हो, अरू त्यस्तो केही छैन। यहाँ हेर्नुहोस् है, FA0/1 जुन पोर्ट छ यो रुट पोर्ट छ, FA0/1 जुन छ यो रुट छ। रुट भनेको के हो त भन्दाखेरि तपाईँको चाहिँ मेन स्विच जुन छ त्योसम्म जान युज गर्ने पोर्ट, मेन स्विच भन्नु मेन स्विच जुन छ यो स्विच भनेको रुट ब्रिज हुन्छ होइन, यो स्विच चाहिँ ब्रिज स्विच हुन्छ र यो रुट स्विचसम्म, रुट ब्रिज स्विचसम्म पुग्नलाई युज हुने पोर्ट भनेको चाहिँ रुट पोर्ट छ जुन चाहिँ अहिले एक्टिभ छ होइन। र अर्को FA0/3 जुन छ यो पोर्ट जुन छ यो अल्टरनेटिभ पोर्ट हो जहाँ चाहिँ रुट ब्रिजसम्म पुग्न सक्छ र यसको स्ट्याटस जुन छ यो चाहिँ ब्लक छ होइन। र FA0/2 जुन छ यो हाम्रो पिसीमा कनेक्टेड छ, पिसीमा कनेक्टेड चाहिँ भएको पोर्ट चाहिँ डेजिग्नेटेड पोर्ट भनेर छ है। यो चाहिँ तपाईँको अब स्विचहरूसँग कनेक्टेड भएको होइन, यो फरवर्डिङ मोडमा छ यो पनि।
हो। यो तपाईँको के छ भन्दाखेरि रुटको पोर्टको स्टेट भयो। र बेसिकली हामीले बुझ्नुपर्ने के त भन्दाखेरि जब दुईवटा चाहिँ स्विच हाम्रो दुईवटा चाहिँ लिङ्क स्विच बिच कनेक्टेड हुन्छ, एउटा पोर्ट चाहिँ रुट पोर्ट भएर बस्छ र बाँकी पोर्टहरू चाहिँ के हुन्छ त भन्दाखेरि अल्टरनेटिभ र ब्लक मोडमा बसिरहेको हुन्छ। ओके, अब यसरी तपाईँ के हुन्छ त भन्दाखेरि स्विचहरू डिफाइन भएको हुन्छ। एसटिपीलाई चाहिँ डिफाइन कसले गर्छ त भन्दाखेरि 802.1D ले चाहिँ डिफाइन गरेको हुन्छ। यो इन्डस्ट्री स्ट्यान्डर्ड भयो। भन्नुको मतलब के हो त भन्दाखेरि एसटिपी भन्ने प्रोटोकल सिस्को स्विचमा मात्र होइन रहेछ, अरू अरू स्विचमा नि हुने रहेछ। हामीले मल्टिपल स्विचहरू युज गरेको छौँ भनेदेखि, सरी मल्टिपल भेन्डरको स्विचहरू युज गरेको छौँ भनेदेखि पनि हाम्रो के हो त भन्दाखेरि यो स्विचसँग कम्प्याटेबल हुने हो। तर तपाईँ के गरेको छ त भन्दाखेरि सिस्कोले चाहिँ के डिफाइन गरेको, के कुरा गरेको छ भने सिस्कोले तपाईँको चाहिँ जुन इन्डस्ट्री स्ट्यान्डर्ड प्रोटोकल छ, जुन चाहिँ I protocol define भएको छ, त्यसैलाई लिएर आफ्नो एउटा चाहिँ एसटिपीहरू बनाएको छ। जस्तै यहाँ डिफ्रेन्ट भर्जन अफ एसटिपीहरू हेरौँ। सुरुमा जुन जेनेरेट भएको छ बेसिकल्ली एसटिपी नै हो, जुन चाहिँ IEEE 802.d हो। यो चाहिँ यसलाई लेगेसी स्ट्यान्डर्ड भनेर भन्छ। यो चाहिँ तपाईँ के छ भन्दाखेरि अब इन्डस्ट्री स्ट्यान्डर्ड भयो, जुनै पनि स्विचहरूले सपोर्ट गर्ने भयो। तर तपाईँ के गरेको छ त भन्दाखेरि एआईलाई नै हुने गरी चाहिँ सिस्कोले निकालेको छ पिभिएसटी एन्ड पिभिएसटी प्लस भनेर, होइन। बेसिकली पहिला पहिला पिभिएसटी युज हुन्थ्यो, होइन। सपोर्ट आइएसएल, यो चाहिँ जुन छ यो पिभिएसटी भन्ने छ, पर भिल्यान स्प्यानिङ ट्री भनेर भन्छ यसलाई। यो पिभिएसटी भन्ने जुन छ यो चाहिँ आइएसएल, सपोर्ट आइएसएल भनेर भन्छ। आइएसएल भन्नुको मतलब के त भन्दा तपाईँको चाहिँ सिस्को स्विचलाई मात्र सपोर्ट गर्ने हो, होइन। यो पहिला पहिला युज हुन्थ्यो भने अहिलेको चाहिँ तपाईँको स्विचहरूमा चाहिँ पिभिएसटी भनेर युज हुन्छ। यो प्रोटोकल हो, पिभिएसटी प्लस युज हुन्छ र पिभिएसटी प्लसै युज भए पनि र हामीले रेगुलर लाइफमा बुझ्दाखेरि चाहिँ के भनेर बोल्दाखेरि चाहिँ पिभिएसटी नै भनेर भन्छौँ। र यो पिभिएसटी भने पनि तपाईँ यो के हो त भन्दाखेरि I standard तपाईँको 802.1Qसँग म्याचिङ हुने हो। भन्नुको मतलब यहाँ 802.1Q another छ, यो चाहिँ अर्को प्रोटोकलको भर्जन हो, जुन चाहिँ तपाईँ के हो त भन्दाखेरि अरू स्विचहरूले पनि सपोर्ट गर्ने भयो, इन्डस्ट्री स्ट्यान्डर्ड भयो चाहिँ। भन्नुको मतलब तपाईँसँग चाहे डिलिङको स्विच होस्, चाहे तपाईँको नर्टेलको होस्, चाहे तपाईँको चाहिँ माइक्रोटेकको स्विच होस्, चाहे तपाईँको एचपीको स्विच होस्, चाहे हवाईको स्विच होस्, होइन, सबै स्विचले सपोर्ट गर्नु हो। भन्नुको मतलब के त तपाईँसँग यहाँनिर चाहिँ एउटा स्विच छ, यो सिस्को भयो। यहाँ अर्को स्विच तपाईँसँग रहेछ अरे यो अर्गनाइजेसनमा, यो तपाईँको मान्नुहोस् कि डिलिङको स्विच छ अरे। यो बिच तपाईँले कनेक्टिभिटी गराउनु भयो भने पनि तपाईँ के छ भन्दाखेरि सिस्कोमा रन हुने भनेको पिभिएसटी प्लस हो, यो सिस्को स्विचमा पिभिएसटी प्लस रन हुने भयो, होइन। भनेदेखि यो तपाईँको चाहिँ डिलिङको स्विचमा चाहिँ 802.1Q, 802.1Q भन्ने प्रोटोकल रन हुने भयो। तर तपाईँको सिस्कोमा पिभिएसटी प्लस जुन बनेको छ यो सिस्को आफ्नो प्रोटोकल भए पनि यो चाहिँ केसँग त IEEE 802.1Qसँग चाहिँ कम्प्याटेबल छ। र पिभिएसटी प्लस अहिले भने पनि त्यो पिभिएसटी नै भने पनि त्यो पिभिएसटी प्लस हो, ठिक छ। यसरी तपाईँको चाहिँ रन भइरहेको हुन्छ। अब यसमा के छ भन्दाखेरि यो जुन पिभिएसटी अथवा पिभिएसटी प्लस हामीले जुन भन्यौँ, होइन, यो तपाईँको सिस्को स्विचमा युज भएको हुन्छ। तर के छ भन्दाखेरि यसमा हामीले अघि भन्यौँ यो लिङ्क डाउन भयो भनेदेखि बेसिकली चाहिँ के छ भन्दाखेरि अर्को लिङ्क टाइमिङ जुन छ त्यो भनेको 50 सेकेन्ड छ, होइन, 50 सेकेन्डको टाइम लाग्छ भन्यो। तर सिस्कोले नै के गरेको छ त भन्दाखेरि इन्डस्ट्री स्ट्यान्डर्डमा आरएसटिपी भनेर आएको छ, ऱ्यापिड स्प्यानिङ ट्री प्रोटोकल भनेर, होइन, IEEE 802.1W भनेर आरएस। र सिस्कोले यही प्रोटोकललाई फेरि कम्प्याटेबल हुने गरी अर्को प्रोटोकल फेरि पिभिआरएसटी अर आरपिभिएसटी भनेर भन्छ, ठिक छ। यो प्रोटोकल बनाएको छ। अनि यो प्रोटोकल चाहिँ तपाईँ के छ भन्दाखेरि फास्ट कन्भर्ज हुन्छ नेटवर्कमा भन्छ। फास्ट कन्भर्ज भन्नुको मतलब के हो त भन्दाखेरि यसमा जस्तो एउटा लिङ्क डाउन भएर अर्को लिङ्कमा चेन्ज हुनलाई चाहिँ 50 सेकेन्ड लागेको थियो भनेदेखि यदि तपाईँले पिभिएसटी प्लस युज गर्नुभएको छ भने यसको चाहिँ तपाईँ के छ भन्दाखेरि 2 सेकेन्डदेखि 5 या 6 सेकेन्डसम्म टाइम लाग्छ जम्मा, जुन चाहिँ तपाईँको के छ भन्दाखेरि हिजो आजको लागि एकदमै बेस्ट हुन्छ। किनभने जस्तो हिजो आजको बेसिकल्ली नेटवर्कमा युज हुने कुराहरू भनेको भिडियो ब्रोडकास्टिङहरू बढी हुन्छ, होइन। जस्तो मान्नुहोस् तपाईँ कसैले चाहिँ युट्युबबाट ब्रोडकास्ट गरिरहेको छ या तपाईँ कसैले च्यानल हेरिरहेको छ नेटवर्कबाट भने तपाईँको एउटा लिङ्क डाउन भएर अर्को लिङ्कमा जानु पऱ्यो भनेदेखि त्यो भनेको अनएक्सेप्टेबल हुन्छ, होइन। तपाईँ कोही चाहिँ आइपी टेलिफोनमा कुरा गरिरहेको होला, होइन, 50 सेकेन्ड डाउन हुनु भनेको धेरै ठुलो कुरा हो। र त्यसैले के गरिन्छ त भन्दाखेरि आजकल चाहिँ तपाईँको पिभिआरएसटी अथवा आरपिबी ऱ्यापिड पिभिएसटी युज गरिएको हुन्छ। र अब के हुन्छ भन्दाखेरि अर्को चाहिँ एउटा नयाँ चाहिँ छ तपाईँको, नयाँ भन्नाले अर्को चाहिँ स्प्यानिङ ट्री प्रोटोकल छ, त्यो चाहिँ एमएसटिपी छ।
एमएसटिपी जुन छ यो चाहिँ हाम्रो सिसिएनए कोर्समा चाहिँ पर्दैन। यसमा चाहिँ के हुन्छ भन्दा, के भन्छ भन्दाखेरि जस्तो तपाईँसँग धेरैवटा भिल्यानहरू छ होइन, स्विच एउटा स्विचले अर्को स्विचमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि भिल्यान इन्फर्मेसन पनि क्यारी गरिरहेको हुन्छ। यो जुन हाम्रो चाहिँ पिबिएसटी अथवा पिबिआरएसटी होइन युज गरेको छ भनेदेखि यसमा तपाईँको जतिवटा भिल्यान छ त्यतिवटा भिल्यानको लागि चाहिँ के त एउटा लिङ्क जस्तो बनाएर काम गरिरहेको हुन्छ, एउटा म्याक एड्रेस बनाउने र एउटा लिङ्क बनाउने लजिकल्ली त्यो काम गरिरहेको हुन्छ भने एमएसटिपीमा चाहिँ के हुन्छ भन्दाखेरि यदि तपाईँसँग चाहिँ मोर देन 100 भिल्यान छ भने तपाईँले 100 भिल्यानलाई चाहिँ के गर्न सक्नुहुन्छ त एउटै लिङ्कमा कनेक्ट गर्न सक्नुहुन्छ, जब कि एउटै म्याक एड्रेसमा काम गर्ने हो भने। अरू तपाईँको यिनीहरू जुन हामीले युज गर्ने पिबिआरएसटीहरू जुन छ यिनीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा भिल्यानको लागि एउटै म्याक एड्रेस चाहिँ बनाएर कम्युनिकेसन गरिरहेको हुन्छ, ठिक छ। यसमा चाहिँ के छ, तपाईँसँग धेरैवटा भिल्यान छ, धेरै ठुलो अर्गनाइजेसन छ, मोर देन 200 300 400 भिल्यान छ भने तपाईँले 100 भिल्यान चाहिँ एउटा चाहिँ लजिकल लिङ्क बनाउनुहुन्छ र यसलाई एउटै म्याक एड्रेसमा काम गर्ने काम गरेको हुन्छ, जुन हाम्रो कोर्समा कभर गर्दैन हो। यसरी चाहिँ तपाईँको स्प्यानिङ ट्रीको भर्जनहरू छ, यो ब्रिफहरू भयो। तपाईँले यसलाई डिटेल पढ्नुभयो भनेदेखि एकचोटि यसको म डकुमेन्टेसन पनि पठाइदिउँला, लामो च्याप्टर छ, ठुलो च्याप्टर छ। यसरी चाहिँ एसटिपीको भर्जनहरू हामीले पाउँछौँ। किन डिलिट नभएको? डिलिटै हुँदैन भन्छ त। ओके, नेक्स्ट गरेँ मैले। यहाँ हेर्नुहोस्, नेक्स्टमा जाउँ। अब नेक्स्टमा के छ भन्दाखेरि 3 basic operations of STP to create a loop free network. एउटा एक्जाम्पल देखाएको छु मैले यहाँ। यो रियल सिनारियो यस्तो नहुनु पनि सक्छ या हुन पनि सक्छ, यो भन्न सकिँदैन होइन। सबै स्विच सबैसँग कनेक्टेडको हिसाबले मैले एउटा बनाएको छु भने।
मनोज सर, मेरो अस्पतालमा यस्तै सिनारियो छ एक्ज्याक्टली।
हो र? किन यस्तो सिनारियो छ?
हामीले एउटा रिङ बनाएको छौँ क्या, ब्याकअप लाइन, त्यही ब्याकअप लाइनकै पर्पजको लागि होइन।
कारण
बिल्डिङहरू चाहिँ अलिक डिस्टेन्समा छ होइन, मोर देन 200 मिटर्स जस्तो। अनि हामीले फाइबर युज गरेका छौँ र एउटा रिङ बनाइदिएका छौँ कि।
अच्छा, ओके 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 ओके, ठिक छ। हो, त्यही हिसाबले सिस्कोले पनि तपाईँको अथवा स्विच प्रोडक्ट गर्नेले पनि त्यही हिसाबले स्विच हरेक एङ्गल हेरेर डिसाइड गरेको हुन्छ कि कसरी चाहिँ के गर्दा गर्दा हुन्छ भन्ने हिसाबले हो। यसरी यहाँ तपाईँ के छ भन्दाखेरि एउटा मैले सिम्पल एक्जाम्पलको लागि एउटा यो लिएको छु। अनफर्चुनेटली हाम्रो उसँग म्याच पनि गर्नु भएछ, ठिक छ। अब हाम्रो यसमा तपाईँ के छ भन्दाखेरि हेर्नुहोस्, हामीसँग चारवटा स्विच छ, एउटा स्विच अर्को स्विचसँग कनेक्टेड छ, स्विच 1, स्विच 2, स्विच 3 र स्विच 4 भनेर। भने अब तपाईँको हेर्नुहोस् भने तपाईँको एसटिपी जुन क्रिएट गरिन्छ, एसटिपी जब भन्छ त्यसको काम के हो भन्दाखेरि selection of root bridge, root bridge छान्ने हो। रुट ब्रिज भनेको मैले के भने भन्दाखेरि मेन स्विच होइन, र सबै स्विच बेसिकल्ली जब नेटवर्कमा कनेक्ट गर्नुहुन्छ त्यो स्विचले के भन्छ त भन्दाखेरि मै नै रुट हो, म नै ठुलो हो भन्ने हिसाबले चाहिँ कनेक्ट भएको हुन्छ। तर जब चाहिँ ऊ स्विच नेटवर्कमा कनेक्ट हुन्छ उसले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो भ्यालुहरू चाहिँ ब्रोडकास्ट गर्छ। के भ्यालु त भन्दाखेरि तपाईँको चाहिँ ब्रिज आइडीहरू, प्रायोरिटी फिल्डहरू भन्ने हुन्छ होइन। आफ्नो प्रायोरिटी फिल्डहरू र ब्रिज आइडीहरू चाहिँ आफ्नो ब्रोडकास्ट गर्छ। म चाहिँ रुट हो भन्दाखेरि नि के भन्छ भन्दाखेरि म चाहिँ रुट हो, तर मसँग भएको जुन भ्यालुहरू छ यो भ्यालु हो भनेर ब्रोडकास्ट गर्छ होइन। तपाईँको चाहिँ गएर चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो ब्रोडकास्ट गरिसकेपछि अब यसले पनि ब्रोडकास्ट गर्यो, यसले पनि ब्रोडकास्ट गर्यो भनेपछि जसको चाहिँ लोवर चाहिँ प्रायोरिटी भ्यालुहरू छ त्यो चाहिँ तपाईँ के हुन्छ त भन्दाखेरि चाहिँ रुट स्विच हुन्छ र बाँकी स्विच चाहिँ के हुन्छ सेकेन्डरी हुने भयो र सेकेन्डरीमा भएको जुन पोर्ट छ त्यो पोर्टलाई चाहिँ कसले के गरिदिनु भयो त ब्लक गरिदिने भयो। अब यहाँनिर के गर्छ त अनि त्यसपछि अनवान्टेड लिङ्क छ त्यो चाहिँ ब्लक गर्ने, ब्लक मोडमा आउने भयो। जस्तो यहाँ के भन्छ त भन्दाखेरि हेर्नुहोस्, यो डायग्रामले के देखाएको छ भने यो पोर्ट चाहिँ डाउनमा छ है हो। अब तपाईँको यो पोर्ट ब्लक मोडमा छ अहिले। यो पोर्ट ब्लक मोडमा हुनुको मतलब के हो त भन्दाखेरि अब यो स्विचमा होइन डेटा यो स्विचबाट जानु छ भनेदेखि यताबाट हुँदै जानुपर्ने हुन्छ। किन यो एसटिपीले डिसाइड गर्यो, उनीहरूले आफैले हेऱ्यो उनीहरूको भ्यालु चाहिँ सबभन्दा बढी यसमा रहेछ होइन। किनभने हामीसँग त यहाँ जानलाई त सिधा यो पर्छ नि त, तर यो परे पनि के भयो त भन्दाखेरि उनीहरूले आफ्नो भ्यालु क्यालकुलेसन गर्यो। भ्यालु क्यालकुलेसन गर्दाखेरि के भयो त भन्दाखेरि यो जुन पोर्ट छ यसको चाहिँ भ्यालु चाहिँ बढी हुन गयो, त्यो कारणले गर्दाखेरि यो के हुने भयो त सेकेन्डरी रुट भयो। र अब कुनै पनि डेटा यो स्विचबाट चाहिँ यहाँसम्म ट्रान्सफर गर्नु छ भने यही युज गर्ने भयो। हेर्नु त, हेर्दाखेरि त लङ डिस्टेन्समा पर्छ नि, डिस्टेन्स मेजर गर्ने होइन यसले। जहिले पनि के गर्ने भयो त भन्दाखेरि यसको स्पिडहरू चाहिँ मेजर गर्ने भयो होइन।
स्पिडहरू मेजर गर्ने भयो र पोर्टको चाहिँ अब त्यहाँ डिफ्रेन्ट भ्यालुहरू हुन्छन्, म्याक एड्रेसको आधारमा हुन्छ अथवा तपाईँको प्रायोरिटी फिल्डको आधारमा हुन्छ, विभिन्न छ, त्यो हामीले अलिक पछि हेरौँला। हो, बेसिकली के काम गर्ने भयो भन्दाखेरि सिस्कोले जब चाहिँ मल्टिपल लिङ्कहरू तपाईँसँग छ र अथवा एउटै स्विचमा जानलाई चाहिँ मल्टिपल पाथहरू भेटिन्छ भनेदेखि स्विचले के गर्छ भन्दाखेरि आफै एउटा चाहिँ प्रोटोकल रन गर्छ, जुन चाहिँ तपाईँको के छ भन्दाखेरि थ्री बेसिक स्टेप जुन मैले भने, एउटा रुट ब्रिज बनाउँछ। रुट ब्रिज स्विच भइसकेपछि उसले चाहिँ पाथहरू क्यालकुलेसन गर्छ। पाथहरू क्यालकुलेसन गरेपछि उसको लागि सर्ट पर्ने पाथ कुन छ त, होइन? हामीले फिजिकल्ली हेर्दा सर्ट पर्ने पाथ होइन, उसको स्पिडको आधारमा, उसको प्रायोरिटी फिल्डको आधारमा, त्यसको आधारमा क्यालकुलेसन गर्छ। र तपाईँको चाहिँ क्यालकुलेसन गर्दाखेरि जुन चाहिँ प्रायोरिटी भ्यालुहरू कम हुन जान्छ त्यो चाहिँ लिङ्कहरू चाहिँ एक्टिभेट हुन्छ र बाँकी लिङ्क चाहिँ जुन छ त्यसलाई ब्लकमा राखेको हुन्छ, ब्लक मोडमा राखेको हुन्छ। र जब तपाईँको मान्नुहोस् कि यो लिङ्क फेल भयो भनेदेखि त्यतिखेर अब फेरि यसले एक्टिभेट गरेर काम गर्छ। ठिक छ, यसरी चाहिँ काम गरिरहेको हुन्छ। अब हेर्नुहोस्, हाम्रो सिस्टममा सबभन्दा यो एसटिपीमा सबभन्दा ठुलो भूमिका कसको हुन्छ भन्दाखेरि बिपिडियुको हुन्छ। बिपिडियुले सबभन्दा ठुलो भूमिका खेलिरहेको हुन्छ। एक मिनट है, म पानी पिएर आउँछु, मुख सुक्यो। Okay, bridge protocol data unit भन्छ बिपिडियु भनेको। बिपिडियु तपाईँको मेन रोल जुन एसटिपी फर्म गर्न हुन्छ, एसटिपी फर्म गर्नलाई मेन रोल खेल्ने कामै कसको हो त भन्दाखेरि यो बिपिडियुको हो। यसले चाहिँ के गर्छ त भन्दाखेरि प्रत्येक 2 सेकेन्डमा चाहिँ यो बिपिडियु चाहिँ रन भइरहेको हुन्छ। यसलाई बेसिकली तपाईँले कतै कतै टर्म्सहरू युट्युबतिर भिडियोहरू गएर हेर्नु भने हेलो बिपिडियु पनि भन्छ, बिपिडियु भन्नु र हेलो बिपिडियु भन्नु एउटै कुरो हो। र यो हेलो बिपिडियु चाहिँ प्रत्येक 2 सेकेन्डमा काम गरिरहेको हुन्छ। यो बिपिडियुले के गर्छ त भन्दाखेरि स्विचमा तपाईँको चाहिँ अघि हामीले जुन कुरा गऱ्यौँ रुट ब्रिज बन्छ भनेर कुरा गऱ्यौँ, त्यसपछि हामीले गएर चाहिँ रुट ब्रिज स्विच रुट भयो भनेदेखि तपाईँको चाहिँ अर्कोपट्टिको साइडको स्विच चाहिँ के हुन्छ त भन्दाखेरि अर्कोपट्टि साइडको स्विच जुन पोर्ट छ त्यो पोर्ट चाहिँ तपाईँको के हुन्छ, रुट पोर्ट हुन्छ भनेर डिफाइन गऱ्यौँ। हो, यो रुट पोर्टहरू डिफाइन गर्नको लागि चाहिँ रुट ब्रिजहरू डिफाइन गर्नको लागि चाहिँ बिपिडियुले हेल्प गर्छ। बिपिडियुले के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ प्रत्येक स्विचबाट चाहिँ 8 बिट भ्यालु जुन छ होइन, त्यो चाहिँ के गरेको हुन्छ त भन्दाखेरि क्यारी गरेर हिँडिरहेको हुन्छ। जसमध्ये चाहिँ 2 बाइट प्रायोरिटी फिल्ड भनेर हुन्छ। तपाईँले प्रत्येक स्विच किन्दाखेरि 2 बाइट प्रायोरिटी फिल्ड र 6 बाइट सिस्टम आइडी भन्छ। यो 6 बाइट सिस्टम आइडी अहिले नेक्स्टमा हेरौँला हामी होइन, म्याक एड्रेसहरूबाट लिएको हुन्छ। यसरी चाहिँ के गर्छ भन्दाखेरि बिपिडियुले के गर्छ त भन्दाखेरि 8 बाइटको जुन भ्यालुहरू हुन्छ त्यो भ्यालु चाहिँ क्यारी गरेको हुन्छ। म चाहिँ रुट स्विच हो, मैले अघि भने नि प्रत्येक स्विचले म रुट हो भनेर एक्ट गर्छ सुरुमा जब कनेक्ट गरिन्छ, म चाहिँ रुट स्विच हो र मेरो भ्यालु चाहिँ यो हो है भनेर चाहिँ क्यारी गरेर जान्छ। ठिक छ। बिपिडियुले क्यारी गर्ने चिज भनेको तिनवटा छ। एउटा के छ, कन्फिगुरेसन बिपिडियु होइन, यसले के गर्छ, स्विचको इन्फर्मेसन दिनलाई चाहिँ हेल्प गर्छ होइन। जस्तो अघि मैले भने यो बिपिडियुको चाहिँ जुन चाहिँ भ्यालु छ, यो 8 बाइटको प्रायोरिटी भ्यालुहरू भयो, यो भ्यालु चाहिँ युनिक भ्यालु लिएर जान्छ होइन। यो कुरा तपाईँको म चाहिँ रुट स्विच हो है भनेर लिएर जाने काम गर्छ। यो एउटा काम गर्ने भयो बिपिडियुले। अर्को के गर्छ, टोपोलोजी चेन्जको म्यासेज। भन्नुको मतलब तपाईँको अघि मैले देखाएको प्रेजेन्टेसनमा होइन, यहाँ इनकेस चाहिँ तपाईँ के भयो त भन्दाखेरि यो लिङ्क चाहिँ अब यो लिङ्क चाहिँ डाउन भयो भनेपछि अब तपाईँ के हुने भयो त भन्दाखेरि यसले यहाँ त केही टोपोलोजी चेन्ज भयो नि त, यो टोपोलोजी चेन्ज भएको इन्फर्मेसन बिपिडियुले फेरि 2 सेकेन्डमा दिने भयो, मेरो यो लिङ्क छैन है एभाइलेबल यहाँ भनेर यता इन्फर्मेसन दिने भयो होइन। त्यसपछि गएर तपाईँ के हुने भयो, यता पनि इन्फर्मेसन पाउने भयो, यो स्विचले पनि यता इन्फर्मेसन दिने भयो। भनेपछि अब तपाईँ के हुने भयो त भन्दाखेरि अब यो लिङ्क चाहिँ के हुने भयो, रेडी हुने भयो एक्टिभ हुनलाई हो। यो लिङ्क एक्टिभ भयो भनेपछि यो टोपोलोजी चेन्ज भयो हो। यसरी एउटा के छ त भन्दाखेरि टोपोलोजी चेन्जको इन्फर्मेसन पनि लिएर जान्छ यो बिपिडियुको स्कोप भयो। हेलो बिपिडियु भनेर 2 सेकेन्डमा जुन लिएर जान्छ त्यसले लिएर जाने भयो।
र टोपोलोजी चेन्ज भइसकेपछि अक्नोलेज गर्ने काम, टोपोलोजी चेन्ज भयो भनेर जस्तो अब यसले के गर्यो त भन्दाखेरि यो लिङ्क चाहिँ डाउन भयो, यो लिङ्क चाहिँ अप भयो भनेर चाहिँ के छ त भन्दाखेरि अब यो स्विचले पनि अपडेट गरेर राख्ने भयो होइन। भनेपछि त्यो topology change notification, topology change भइसकेपछि अब टोपोलोजी चेन्ज भयो, अब नयाँ पाथ जेनेरेट भयो भनेर चाहिँ टोपोलोजी चेन्जको इन्फर्मेसनहरू पनि लिएर जाने काम कसले गर्छ, बिपिडियु जान्छ। यो एउटा आफ्नो इन्टरनल प्रोसेस हो, यो अटोमेटिकली रन भइरहेको हुन्छ। यसमा तपाईँले चाहिँ कन्फिगरेसनहरू गरिरहनु जरुरी छैन होइन। मैले अघि भनिहालेँ यो चाहिँ प्रत्येक 2 सेकेन्डमा जान्छ र यो 2 सेकेन्डमा के के लिएर जान्छ यो कुराहरू यसले काम गर्ने भयो र यसले के गर्ने भयो त भन्दाखेरि स्विचको चाहिँ जुन युनिक भ्यालु छ त्यो युनिक भ्यालुलाई चाहिँ लिएर जाने भयो हो। अब बिपिडियु जुन छ, बिपिडियु चाहिँ अब के हो र कसरी काम हुन्छ हेर्नुहोस् है। पहिलो कुरो त हामीले के भन्यो, रुट ब्रिज इलेक्सन, हाम्रो एउटा स्विच जुन छ त्यो रुट ब्रिज हुन्छ भन्यौँ। रुट ब्रिज कसरी हुन्छ भन्दा अघि मैले भने बिपिडियुले तपाईँको चाहिँ 8 बिट 8 बाइटको बिटको होइन, 8 बाइटको चाहिँ भ्यालु लिएर जान्छ भनेर भन्यौँ होइन। Root bridge is a based on a switch bridge ID, switch bridge आइडीमा define हुन्छ रुट ब्रिज भनेको होइन। ब्रिज आइडी बिआइडीमा डिफाइन हुन्छ, जुन बिआइडी चाहिँ कसले क्यारी गर्छ, बिपिडियुले क्यारी गरिरहेको हुन्छ। बिआइडी भनेको के हो त भन्दाखेरि combination of two parts, 2 byte priority field हुन्छ होइन। त्यसपछि गएर चाहिँ and 6 byte switch MAC address हुन्छ। एउटा प्रायोरिटी फिल्ड जुन छ त्यो अटोमेटिकली तपाईँ कहाँबाट आएको हुन्छ भन्दाखेरि स्विचबाटै डिफाइन भएर आएको हुन्छ र तपाईँको स्विचको जुन चाहिँ म्याक एड्रेस छ होइन, त्यो म्याक एड्रेस चाहिँ 6 बाइट चाहिँ म्याक एड्रेसबाट लिएर त्यसरी टोटल 8 बाइट बनाउँछ र यो 8 बाइटबाट चाहिँ के गर्छ त भन्दाखेरि बिआइडी बनाउँछ र यो बिआइडी नै के गर्छ त भन्दाखेरि तपाईँको चाहिँ स्विचले लिइरहेको हुन्छ, त्यो बिपिडियुले चाहिँ क्यारी गरिरहेको हुन्छ। जस्तो यहाँनिर हेर्नुहोस्, यहाँ डिफाइन गरेको छ म्याक एड्रेस 6 बाइट होइन, तपाईँ गएर 2 बाइटको ब्रिज आइडी लिएर 8 बाइट बनाएर चाहिँ तपाईँको चाहिँ ब्रोडकास्ट गरिरहेको हुन्छ। प्रत्येक स्विचले चाहिँ बिपिडियुमा यो बिआइडी जुन छ, ब्रिज आइडी जुन छ, यो चाहिँ रुट ब्रिज भन्नुको मतलब चाहिँ रुट स्विच बनाउनको लागि चाहिँ प्रोसेस गरिरहेको हुन्छ होइन। र यसले के गर्छ त भन्दाखेरि जति पनि चाहिँ स्विचहरू छ ती सबैले चाहिँ बिआइडी लिएर जान्छ होइन। All interconnected switch exchange their BID and whoever has the lowest priority field value would become the root bridge. जोसँग चाहिँ तपाईँको के छ त लोएस्ट भ्यालु छ त्यो नै तपाईँको रुट स्विच भएर जान्छ होइन। यदि तपाईँको चाहिँ मान्नुहोस् कि प्रायोरिटी फिल्ड मानौँ एउटाको के छ भन्दाखेरि एउटा स्विचको 2 छ, अर्को स्विचको पनि 2 छ अरे होइन। भने यो तपाईँको के हुने हो त प्रायोरिटी चाहिँ म्याच हुने भयो। अब यो प्रायोरिटी म्याच हुने केसमा चाहिँ कसरी हुन्छ त भन्दाखेरि यो टाई भयो भनेदेखि whoever has the lowest MAC address would become the winner. जो स्विचको चाहिँ म्याक एड्रेस लोएस्ट छ त्यो स्विच नै तपाईँको के हुन्छ त भन्दाखेरि रुट ब्रिज स्विच हुन्छ हो। बेसिकली हामीले एउटै मोडलको स्विच हामीले किनेको छौँ भनेदेखि त्यसको ब्रिज आइडी जहिले पनि सेम हुन्छ, त्यसमा केही पनि डिफ्रेन्ट हुँदैन। ओके, यहाँ मैले अर्को डिफाइन गरेको छु। Each switch advertise themself a root bridge होइन, प्रत्येक स्विचले आफू रुट ब्रिज हो भन्छ। अनि त्यसपछि गएर चाहिँ हेलो बिपिडियुले चाहिँ के गर्छ भन्दाखेरि प्रत्येक 2 सेकेन्डमा त्यो भ्यालु चाहिँ ट्रान्सफर गर्छ, ठिक छ। त्यसपछि गएर अहिले के कुरा हो, it is use to electing a root bridge, determining a port role and a state and blocking unwanted links. Hello BPDU use to configure a loop free network. यसले नै तपाईँको के गर्छ, हेलो बिपिडियुले नै तपाईँको लुप फ्री नेटवर्क चाहिँ क्रिएट गर्नलाई चाहिँ हेल्प गर्छ भन्छ। अब एकचोटि हामी फेरि हेरौँ रुट ब्रिज के हो, कसरी रहन्छ भनेर। डिस्कार्ड, यहाँ जाउँ हामी, यो स्विचमा हेरौँ, सेकेन्ड स्विचमा है, नाम पनि राख्दियौँ स्विच 1, स्विच 1, स्विच 2। मैले स्विच 2मा लगइन गरेँ, इनेबल गर्छु म। सो स्प्यानिङ ट्री तपाईँको भिल्यानमा काम गर्ने भएको हुनाले भिल्यान 1 भनेर हेर्दा नि हुन्छ अथवा तपाईँले नगरी हेर्दा पनि हुन्छ। तपाईँसँग मल्टिपल भिल्यान कन्फिगर थियो र कुन भिल्यानलाई हेर्ने हो भने चाहिँ भिल्यान गरेर डिफाइन गर्नु पर्ने हुन्छ। यहाँ हेर्नुहोस् है, अब यहाँनिर तपाईँको हेरेपछि प्रायोरिटी आइडी यहाँ चाहिँ 3269।
यो 3269 के हो त भन्दाखेरि 8 बिटको जुन भ्यालु छ त्यो भ्यालुलाई कन्भर्ट गर्दाखेरि त्यसको चाहिँ प्रायोरिटी भ्यालु भनेको यो हुन्छ। अगाडिको 2 बिट र म्याक एड्रेस चाहिँ 6 बिट लिएर बनेको भ्यालु यो हो। प्रत्येक स्विचसँग यही हुन्छ बेसिकल्ली। त यो जहिले पनि के हुन्छ त भन्दाखेरि कन्फ्लिक्ट हुन्छ, कन्फ्लिक्ट म्याच हुन्छ भनौँ न, होइन, टाई हुन्छ। र तपाईँको यो प्रायोरिटी फिल्ड जुन यो फिल्ड छ यसमा के गर्छ, तपाईँसँग भिल्यान जुन छ त्यो भिल्यान 1 हो र भिल्यान 1लाई एड गरेर चाहिँ तपाईँको कुन चाहिँ भिल्यानको चाहिँ लागि एसटिपी फर्म गर्दैछ होइन, भिल्यान 1लाई एसटिपी फर्म गर्दैछ भने यहाँ भिल्यान 1 भनेर एड गरेर तपाईँको चाहिँ प्रायोरिटी भ्यालु चाहिँ यसरी बनायो यहाँनिर 32679। तपाईँको के छ त भन्दाखेरि यहाँ के हुन्छ भने this bridge is a root हो। यो चाहिँ तपाईँको जुन स्विच छ यो स्विच चाहिँ तपाईँको रुट हो रे, जुन अहिले हामीले हेरिरहेको छ। र अर्को तपाईँले हेर्ने तरिका के हो भन्दाखेरि यो स्विचको म्याक एड्रेस जुन छ यो म्याक एड्रेस र यो स्विचको म्याक एड्रेस सेम हो। भन्नुको मतलब के हो त भन्दाखेरि यो तपाईँको के हो त, यो दुईवटा स्विच सेम हो भन्नुभयो। यो दुईवटा स्विच हो एक्चुअली, यो एउटा स्विचको भ्यालु हो, यो एउटा स्विचको भ्यालु हो। तर अहिले हामी केमा छौँ त भन्दाखेरि रुट स्विचमै छौँ, हामी रुट आइडीमै छौँ, त्यही भएको हुनाले दुइटै भ्यालु सेम छ है। अब हेर्नुहोस् है, म अर्को उसमा जान्छु, अर्को स्विचमा पनि जान्छु म, दुइटालाई कम्पेयर गरेर हेर्नलाई म ट्राई गर्दैछु है। अर्को स्विच वानमा गएँ म, यहाँ पनि हामी के गरौँ त भन्दाखेरि सो स्प्यानिङ गरेर हेरौँ, सो एसपी। ओके, यहाँनिर हेर्नुहोस्, तपाईँको रुट स्विच भनेको यो हो, जुन चाहिँ तपाईँ के हो त भन्दाखेरि यो स्विच अर्को स्विच हो, स्विच 2 हो होइन। यसले भन्छ यहाँनिर हेर्नुहोस् त डिफ्रेन्ट छ भ्यालु ए होइन। यो तपाईँको के हो त भन्दाखेरि ब्रिज आइडी जुन छ तपाईँको चाहिँ यसको पनि सेम छ, यसको पनि सेम छ। भनेपछि अब हामीले के भनेको छौँ भन्दाखेरि यदि तपाईँको चाहिँ ब्रिज आइडी सेम हुनु गयो भनेदेखि जुन प्रायोरिटी फिल्ड चाहिँ सेम हुनु गयो, सरी प्रायोरिटी फिल्ड सेम हुनु गयो भनेदेखि तपाईँ के गर्छ त म्याक एड्रेस सानो जुन छ त्यो स्विचलाई नै उसले रुट बनाउँछ भन्यो। अब यो म्याक एड्रेस जुन छ यो म्याक एड्रेस भनेको यो स्विचको म्याक एड्रेस हो, यो म्याक एड्रेस र यो स्विचको म्याक एड्रेस यो हो। यो र योमा कुन चाहिँ सानो हो त भन्दाखेरि यो सानो हो, 0090। पहिला जहिले पनि म्याक एड्रेसमा के हुन्छ, नम्बर सानो हुन्छ, त्यसपछि गएर तपाईँको अल्फाबेट सुरु हुन्छ। 0090 छ, 00D0 छ, भनेपछि यो डी अभियसली के भयो, ठुलो भयो। यसरी म्याक एड्रेस कम्पेयर गरेर हेर्ने हो। यदि तपाईँ के छ भन्दाखेरि जुन प्रायोरिटी छ यो प्रायोरिटी चाहिँ टाइप हो भने, र जुन चाहिँ सानो म्याक एड्रेस छ त्यो सानो म्याक एड्रेस स्विच नै के हुन्छ त भन्दाखेरि तपाईँको रुट ब्रिज हुन्छ अथवा रुट आइडी हुन्छ होइन, रुट आइडी हुन्छ। र अर्को स्विच जुन छ त्यो ब्रिज आइडी होइन, त्यो स्विच चाहिँ यो भयो। र तपाईँको यहाँनिर के छ भन्दाखेरि अब अरू कुराहरू बुझ्यो नि यो चाहिँ कसरी चाहिँ डिफाइन हुन्छ भन्ने कुरो त। र अब अर्को कुराहरू के छ त भन्दाखेरि म यो स्विच वानमा छु भने स्विच वानमा भएको अघि नै पनि मैले हेरिहालेँ, ब्रिज आइडी त डिफाइन भइहाल्यो, हाम्रो प्रायोरिटी चाहिँ यसको प्रायोरिटी र यसको प्रायोरिटी सेम छ। यो भनेको के हो त भन्दाखेरि भ्यालु भनेको कसको हो, स्विच वानको भ्यालु हो, यो भ्यालु भनेको स्विच टूको भ्यालु हो, स्विच टूको भ्यालु हो होइन त। तपाईँ के छ भन्दाखेरि यो स्विच वान यो प्रायोरिटी सेम छ होइन, त्यसपछि गएर म्याक एड्रेस सानो छ, त्यो भएको हुनाले म्याक एड्रेस भएको हो। हाम्रो कस्ट जुन छ 19 छ, यहाँ हेर्नु सबै कस्ट 19 छ। हुनसक्छ यो कस्ट चाहिँ तपाईँको के छ भन्दाखेरि इनकेस चाहिँ कम थियो भनेदेखि अनि त्यसपछि गएर तपाईँको अर्को स्विच हुन पनि सक्थ्यो। जस्तो मान्नुहोस् कि तपाईँको के छ भन्दाखेरि यो लिङ्कको स्पिड चाहिँ 100 थियो र यो लिङ्कको स्पिड चाहिँ 1000 थियो भने अभियसली तपाईँ के हुन्थ्यो, यसको कस्ट भ्यालु चाहिँ कम हुन जान्थ्यो र तपाईँको यो नै चाहिँ तपाईँको के हुन्थ्यो त प्राइमरी लिङ्क हुन्थ्यो। तर अब हाम्रो के छ त भन्दाखेरि यसमा दुइटै चाहिँ पोर्ट जुन छ त्यो चाहिँ 100 एमबिपिएसकै हो, एफए स्विच हो, फास्ट इथरनेट स्विच हो। त्यो भएको हुनाले हाम्रो के छ भन्दाखेरि कस्ट पनि सबैको सेम छ, ठिक छ। अब हाम्रो के गर्यो त भन्दाखेरि FA0/3 जुन छ यो अल्टरनेट पोर्ट हुन गयो, जुन यो FA0/3 यहाँनिर यहाँ ब्लक मोडमा राख्यो यहाँनिर होइन। र त्यसपछि गएर FA0/2 जुन छ त्यो चाहिँ डेजी त्यो चाहिँ तपाईँ सरी FA0/1 जुन छ त्यो चाहिँ के भयो त रुट पोर्ट भयो। अघि नै मैले भने तपाईँको रुट स्विचको पोर्ट ब्लक भएको हुँदैन होइन, कन्फ्युज नहुनु फेरि भन्दाखेरि चाहिँ हामीले यसलाई चाहिँ रुट स्विच भन्छौँ, तर रुट स्विचको पोर्ट भनेको रुट हुँदैन होइन।
अर्को इन्डमा जुन चाहिँ रुटसँग चाहिँ युज चाहिँ कनेक्टेड हुन जान्छ अर्कोपट्टिको स्विच, त्यो पोर्ट नै, त्यसको पोर्ट नै तपाईँ के हुन्छ भन्दाखेरि रुट भएर बसेको हुन्छ। जस्तो अर्को स्विचमा जाउँ, फेरि हामीले अर्को स्विचमा हेरौँ के छ त्यो पोर्टको भ्यालु। यहाँ हेर्नुहोस् है, अर्को स्विच हाम्रो के छ त, सबैको भ्यालु चाहिँ अर्को स्विचमा हामीले गएर हेऱ्यो, सेकेन्ड स्विचमा गएर हेर्दाखेरि हेर्नुहोस् FA0/1 पनि तपाईँ के छ डेजिग्नेटेड मोडमा छ होइन। अर्को पनि चाहिँ FA0/2 पनि डेजिग्नेटेड मोडमा छ र FA0/3 पनि डेजिग्नेटेड मोडमा छ। एउटा त पिसीसँग कनेक्टेड हो होइन, अर्को दुईवटा स्विचसँग कनेक्ट हो। भन्नुको मतलब रुट स्विच जुन बनेको छ होइन, यो स्विच त हाम्रो this is a root bridge switch हो, this bridge is a root, यो चाहिँ हाम्रो रुट हो। रुट स्विचको पोर्ट चाहिँ कहिले पनि रुट हुँदैन। रुट स्विचको पोर्ट भनेको जहिले पनि के हुन्छ, डेजिग्नेटेड र फरवर्ड स्टेटमा बसेको हुन्छ होइन। डेजिग्नेटेड रोल चाहिँ डेजिग्नेटेड लिएर हुन्छ र फरवर्डेड स्टेटमा बसेको हुन्छ, ठिक छ। यसरी चाहिँ अलिकति चाहिँ यसमा कन्फ्युज नहोस्, तपाईँहरू भोलि एक्जाम दिँदै हुनुहुन्छ भने एक्जाममा एकदमै कन्फ्युज हुनसक्छ। यो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ यो च्याप्टर चाहिँ, ठिक छ। अब तपाईँको चाहिँ एउटा सानो चाहिँ हामीले प्र्याक्टिस पनि गरेर हेरौँ भन्नाले सिमुलेसन गरेर हेरौँ। हामीसँग सिमुलेसनको फेसिलिटी छँदैछ। यदि तपाईँले चाहिँ स्विचमा गर्दै हुनुहुन्छ, रियल लाइफ स्विचमा गर्दै हुनुहुन्छ भने तपाईँको पिसीहरूबाट प्याकेट ट्रेसर सरी वायर सार्कहरू युज गरेर हेर्न मिल्छ होइन। तपाईँको चाहिँ लुपिङहरू भएको छ कि छैन, के भएको छ भनेर। अब म यहाँनिर एकचोटि चाहिँ हामी चाहिँ सिमुलेसन गरेर हेर्न ट्राई गरौँ है। त्यसमा यसको स्प्यानिङ हामी हटाइदिन्छौँ। स्प्यानिङ के स्प्यानिङ छ भनेर हामी हेर्न पनि सक्छौँ होइन। सो त्यसपछि गएर यहाँनिर रन गरौँ होइन। सो रन गरेर हेरे नि भयो, यसरी सो रन गरेर हेर्दा नि देखाउँछ। यहाँ हेर्नुहोस्, यसमा रन भएको पिबिएसटी छ, यो पिबिएसटी हो। पिबिएसटी भनेको यो पिबिएसटी भनेको के हो त भन्दाखेरि सिस्को स्विचको पिबिएसटी भयो, सिस्को स्विचको आफ्नो इन्डस्ट्री स्ट्यान्डर्ड भयो। यो पिबिएसटी भए तापनि यो 802 पोइन्ट चाहिँ एसटिपीसँग कम्प्याटेबल छ होइन। यो 802 पोइन्ट चाहिँ 1Dसँग कम्प्याटेबल छ। त्यो भएको हुनाले तपाईँले के पनि गर्न सक्नुहुन्छ त भन्दाखेरि यो पिबिएसटी हो, यो पिबिएसटी अहिले भने पनि मैले भने पिबिएसटी प्लस हुन्छ यो होइन, पिबिएसटी प्लस हुन्छ। अहिलेकोमा पिबिएसटी भने पनि पिबिएसटी प्लसै हो, जुन चाहिँ तपाईँको 802 पोइन्टहरूसँग चाहिँ कम्प्याटेबल छ। भन्नुको मतलब के हो भन्दाखेरि सिस्को इन्भाइरोमेन्टमा युज नभएका स्विचहरू तपाईँले कनेक्ट गर्नुभयो भने पनि तपाईँ के छ कनेक्टिभिटी चाहिँ हुन्छ हो। हाम्रो यसमा रनिङ भइरहेको भनेको पिबिएसटी हो, ठिक छ। यसलाई तपाईँले सजिलोसँग हेर्नु पऱ्यो भनेदेखि सिस्को स्विचमा मैले अस्ति नै पनि भनेको थिएँ, सो गर्नुहोस् होइन, रन गर्नुहोस् होइन, यहाँ पाइपलाइन दिनुहोस् होइन। यो चाहिँ सर्च गर्ने तरिका हो है, धेरैवटा भएको ठाउँमा पाइपलाइन दिनुहोस् अनि इन्क्लुड गर्नुहोस्। के इन्क्लुड गर्ने? स्प्यानिङ ट्री खोज्ने हो नि। हेर्नुहोस्, यो जे पनि खोज्न सक्नुहुन्छ तपाईँले। अब यहाँनिर यसरी यो एउटा सर्च अप्सन हो सिस्को स्विचभित्रको। सो रन पाइपलाइन दियो, इन्क्लुड गरेर तपाईँले के खोज्न मन लाग्यो होइन, त्यो तपाईँले कमान्ड दिनुभयो भनेदेखि तपाईँले चाहिँ यसरी चाहिँ कमान्ड आफूभित्र अब रियल लाइफ इन्भाइरोमेन्टमा रन गरिरहेको स्विचमा धेरै कमान्ड हुन्छ होइन, त टाइमै लाग्छ त्यहाँ लाइन लाइन हेर्दा हेर्दै। यसरी तपाईँले के गर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ। ओके, यसरी हाम्रो यहाँ रनिङ भनेको पिबिएसटी छ। अब यो पिबिएसटी जुन रनिङ भएको छ, यो पिबिएसटी दुइटामा लिङ्क चाहिँ डिजेबल गरेर हेर्छु हाम्रो के हुँदो रहेछ। रियल लाइफमा ट्राई गर्नु, फेरि तपाईँ रियल लाइफमा काम गरिरहनु भएको छ भने म पिबिएसटी डिजेबल गर्छु भनेर ट्राई गर्नु भने तपाईँको सब सिस्टम ह्याङ हुन्छ, प्याकेट ट्रेसर पनि कहिलेकाहीँ क्र्यासै हुन्छ। म के गर्छु भन्दाखेरि कन्फिगर टर्मिनल गरेँ, मैले यहाँ गएर के गर्छु त नो स्प्यानिङ ट्री होइन, भिल्यान हाम्रो 1मा कन्भर्ट भएको छ, मैले रन गरिदिएँ, हटाइदिएँ। हेर्नुहोस् त अब दुइटै लिङ्क एक्टिभ भयो। पिक्चरमा हेर्नु त, दुइटै लिङ्कमा तपाईँको यतापट्टि डिएक्टिभ भयो नि, अब तपाईँको यतापट्टिबाट नि त हटाउनु पऱ्यो नि त है। अर्कोबाट नि जाउँ, यता अर्कोबाट नि हटाइदिउँ। Configure terminal no spanning tree, no spanning tree VLAN 1। हेर्नुहोस् है, दुइटै लिङ्क एक्टिभ छ। अब हाम्रो समस्या के हुन्छ, अघि मैले सुरुमा इनिसियली भनेको थिएँ नि, लुपको प्रब्लम हुन्छ। अब के गरौँ, हामीले एउटा पिसीबाट अर्को पिसीलाई पिङ गर्न ट्राई गरौँ। एउटा यसको आइपी एड्रेस राखौँ 192.168.0.1 PC 1 को। यहाँ हेर्नुहोस् त, ल हेर्नु नेटवर्कमा के भइसक्यो देख्नुभएको छ नि, ब्लिङ्क सबैहरू ब्लिङ्क। अब एसटिपीको चाहिँ 192.168.0.2, 192.168.0.2। Save गरेर राख्छु। अब यो त हिजो आज त्यति धेरै इन्स्टिट्युटमा पढाइ हुन्छ कि हुँदैन थाहा छैन है। 10-12 वर्ष अगाडि त यसको नाम पनि सुनिँदैन थियो। 12 वर्ष अगाडि हामीले पढाउँदाखेरि त न हामीलाई कसैले पढायो न हामीले कसैलाई पढायौँ। यो यहाँ आएर तपाईँको चाहिँ काम गर्न थालेपछि देखेर थाहा भएर अनि त्यसपछि जेनेरेट गरेको कुरा हो। त्यसो भएर यो एकदमै पढाउनुको लागि पनि एकदमै इम्पोर्टेन्ट छ। हेर्नुहोस्, अब म के गर्छु भन्दाखेरि सिमुलेसनमा जान्छु। सिमुलेसन मोडमा गएँ, फिल्टरहरू एडिट गरौँ। हामी पिङबाट कमान्डबाट हेरौँ। ओके, पिङ कमान्ड हेरौँ। म PC 1बाट चाहिँ ट्राई गर्छु PC 2लाई पिङ गर्नलाई। PING ping 192.168.0.2। Okay, हाम्रो यहाँ आइसिपी रन भएको छ। अब एक एकवटा गर्दै यहाँ हेर्नुहोस्, प्याकेट एउटा खामभित्र हालिसकेको छ। प्याकेट चाहिँ रेडी हुँदैछ रन हुनलाई। नेक्स्ट गरेँ मैले, ह्याङ भयो। एक मिनट है, त्यही भएर सेभ गरेँ क्या मैले है। फेरि सिमुलेसनमा जाउँ, फिल्टरहरू हेरौँ, ट्राई गरौँ एकचोटि फेरि। 192.1 IP त सेभ भएको छैन, सेभ भएको छ। 192. Ping 192.168.0.2। भएन, ठिकै छ। एकचोटि तपाईँहरूले पनि ट्राई गर्नु। तपाईँ के छ त भन्दाखेरि यो चाहिँ लिङ्कहरू घुमेर बसिरहन्छ, कहिलेकाहीँ चाहिँ ठ्याक्क भइ पनि हाल्छ, कहिलेकाहीँ ह्याङ भइहाल्छ। ओके, फेरि एकचोटि हेरौँ। छँदैछ। एनिवे, अब मैले देखाउन खोजेको कुरा अब ट्राई गर्नु तपाईँहरूले पनि एकचोटि हेर्नलाई। त्यस्तो अब अर्कोपट्टि पो भएछ त, कहाँबाट यसमा गयो? होइन, यता त कमान्डै रन गरेको छैन मैले। ओके, छोडिदिउँ यसलाई। तपाईँ के छ त भन्दाखेरि यसरी तपाईँ के छ त, यसरी हेर्दाखेरि यहाँ लुप भएर बसिरहन्छ, यहाँबाट यता जाने त्यताबाट त्यता जाने, यसरी भएर बसिरहेको हुन्छ यदि एसटिपी युज गर्नु भएन भने। तपाईँले भन्नु खोजेको के हो त भन्दाखेरि एसटिपी मल्टिपल लिङ्क युज गर्नुहुन्छ भने मल्टिपल स्विचहरू भेटिन्छ कनेक्टिभिटीको लागि भने जरुरी छ मात्र भन्न खोजेको। ठिक छ, एकचोटि ट्राई गरेर हेर्नुहोस् यसरी गर्नलाई। अब आज हामीले हेऱ्यो के हो त भन्दाखेरि रुट स्विच कसरी डिफाइन गर्ने, रुट स्विच कसरी हेर्ने, हेलो बिपिडियुले कसरी काम गर्छ होइन, हेलो बिपिडियुमा के के भ्यालुहरू जान्छ, यी कुराहरू हामीले हेऱ्यौँ। भोलि हामीले चाहिँ अरू अरू चिजहरू यसको फिल्डहरू चाहिँ लिङ्कहरू चेन्ज गर्ने गरेर हेरौँला हामीले। आजलाई यति नै गरौँ। केही क्वेसन छ तपाईँहरूको?
छैन।